हामी यहाँ पनि नाप्छौँ है। तपाईँलाई दुई तिनवटा अप्सन दिने हो कि
हुन्छ, निकै निकै गहिरो रहेछ। र यहाँ होम पाइप विकल्प हुन्छ कि बक्स,
19 मिटर ग्याप नापेको थियो अस्ति मैले।
अब यहाँ चाहिँ कलभर्टै लगाउने कि भन्ने कुरा आइरहेको छ ठुलो गाडीहरूको लागि।
तपाईँले चाहिँ अहिले नेचुरल डाइरेक्सनमा गर्नुभएको रोडभन्दा अब हामीले यहाँ विभिन्न ठाउँमा अध्ययन गरियो होइन। हाम्रो डमरजी, दिपेन दाई, अहिले हामी एक्सपर्टिज भनेकै उहाँहरू झन् धेरै एक्सपिरियन्स भएको। अब हामीले चाहिँ एउटा चाहिँ के हुन्छ भने हामी यो काम गर्दाखेरि एउटा डिप्लोमेटिक्स पनि सोच्नुपर्छ होइन, अलिकति पोलिटिकल्ली पनि सोच्नुपर्छ, अलिकति सोसियली पनि सोच्नुपर्छ है।
हामीले लङ स्पानको ब्रिजमा चाहिँ जाँदाखेरि तिनवटा अप्सन निकाल्यौँ कि दुई, एउटा माथि भयो, त्यो खर्चिलो भयो, यता रोड बनाउनु पारी रोड बनाउनु प्लस 10 मिटरको हुने भयो, त्यसमा चाहिँ अब टेम्पू मात्रै कुद्ने र अब हल्का खालको मान्छे मात्रै तर्ने भयो।
हजुर हजुर।
इन्जिनियर साहबहरूले भन्नुभयो अनुसार चाहिँ यो बाटोबाट चाहिँ त्यो वास्तवमा कैयौँ हाइवेहरूमा पनि अब कजवे बनाएर र चाहिँ के अरे तपाईँको ह्युम पाइप लगाएर त्यहाँनिर अब बनाएको बाटोहरू सक्सेस भइराखेकै छ। अब यो त्यति खासै ठुलो चाहिँ होइन, अब आउँदा ठुलो आउने एकछिन आउने, तर एकछिनमा एक डेढ घन्टामा सुकिजाने। अब एक दुई घन्टाको लागि चाहिँ विद्यार्थीहरूलाई समस्या हुने भयो, अरू बिरामीहरूलाई समस्या हुने भयो, त्यति मात्रै हो। नत्र भने अब अहिले उहाँ हाम्रो डमर सरले र हाम्रो गोपाल सरले भन्नुभयो अनुसार चाहिँ बाटो चाहिँ यही नै सक्सेस होला जस्तो मलाई चाहिँ लागिरहेको छ। किनभने
डम्बर त यहाँ अप्ठ्यारो तरिकाले तर्दै हुन्छ। दाइ, कस्तो सम्भावना देखियो त यहाँ?
योदेखि उँभो माथि पनि छैन, तल पनि छैन।
अत्यन्त राम्रो ठाउँ।
त्यो पहाडीपट्टिको
अब हामी यो बाटो हेर्दै जाँदैछौँ,
पछि बाटो त त्यो कुलो नभए त अब त्यो ल्याउँदा नि हुन्थ्यो,
यही बाटो। हजुर
सम्भावना छ त्यसको अलिक।
ल,
यस्तो गर्दा हुन्छ, यो बाटो यहाँ लिएर यहाँ
अनि यो हो यस्तै तिन चारवटा राखो है, यहाँ छ नि।
अब माथिबाट फर्केपछि अब यहाँ चाहिँ इन्जिनियरको एउटा कुरा आयो
अब ठुलो पानी आयो भने, सानो ठिकठिकैको आयो भने सबै यहीँबाट छिर्छ, तिन चारवटा राख्यो भने यही जस्तो होइन।
बोलाउँ न सबैलाई। ए लु लु जाउँ, आउनुहोस् न।
अनि के हुन्छ भने ठुलो आयो भने यहाँ मुनि छिर्छ, यता माथि पनि जान्छ, गाडी त कुद्छ के, यत्रो पानी चाहिँ तिन चारवटा छिर्छ, अनि माथिबाट 2 इन्च 3 इन्चको लेयर मात्रै बग्यो भने त बाइक हाँकिहालिन्छ नि।
है। ल, अब होम पाइपै राख्ने हो कि
तर होम पाइप चाहिँ फेरि अति दह्रो हुन्छ।
अब यहाँ बाटो नि खन्नुपर्ने भयो 300 मिटर जति त होइन। दर्शक महानुभाव, अब हामी यो माथि नापे पछाडिको हामी यतातिर जाँदैछौँ, जुन चाहिँ अब अलिकति चाहिँ अध्ययन टोलीले थोरै एउटा विकल्प निकालेको छ। त्यो विकल्प भनेको चाहिँ फलामे पुल यहाँकै स्थानीयवासीहरूले पिकअपबाट सामान ढुवानी गर्नुपर्ने अवस्थाको कुरा राखेपछि अब चाहिँ गाडी नै कुद्ने बनाउने हो भने यहीँ चाहिँ होम पाइप लाउनुपर्छ कि बक्स कलभर्ट बनाउने हो कि भन्ने कुरा रहेछ। अब यसको टेन्टेटिभ रूपमा कति के आउँछ त होइन भन्ने कुरा पनि छ। र यसो भन्दै फेरि हामी खोलातिर आइरहेका छौँ, जहाँ चाहिँ यहाँ देखिएको यो दृश्य। अब यहाँनिरको स्थानीयवासीहरू निकैजना हुनुहुन्छ। ल
कुबेरले पनि जति जग्गा लाग्छ जे लाग्छ यहाँ पनि नाप्छौँ है। तपाईँलाई दुई तिनवटा अप्सन दिने हो कि
ल, अब यहाँ ओहो खोला त घटिसकेछ।
हजुर अहिले चाहिँ
आजै त्यहाँ फाइनल भयो भने मान्छे।
ल, यहाँनिर पानी सट्ट घटिसकेको छ अहिलेको अहिले। यहाँनिर चाहिँ के गर्ने भन्ने कुरा आइरहेको छ अहिले। ल,
यो फेरि यहाँ लाउँदाखेरि ठुलो गाडीहरू आउने जाने बाटो त
होइन, त्यही तपाईँलाई अप्सन दिन्छु, पहिला नापिहाल्छौँ ल। हामी यहाँको ग्याप कति छ, अस्ति मैले एकछिन अस्ति मैले नापेको छु नि त यसरी।
एकजना पारी जानुहोस्, यहाँ टेप लिएर एकजना पारी जानु। को जानुहुन्छ? को खाली खुट्टा हुनुहुन्छ?
ल हुम पाइप बेस्ट आइडिया।
पारी एकजना जानुहोस् त, तपाईँहरू यता नभए
पारी एकजना।
पानी जाउँ त एकजना।
ए म जान्छु।
ला पानी चाहिँ ल्याउन हौ बरु।
ल
पानी यही एकछिन हातमा राख्नु सङ्लो हुन्छ। अब कहाँ यहाँ पानी, अब माथि जाउँ न।
आहा, विशाल बाढी थियो अघि है। उहाँ चाहिँ अब पारी जाँदै हुनुहुन्छ। निकै निकै गहिरो रहेछ। र यहाँ होम पाइप विकल्प हुन्छ कि बक्स?
19 मिटर ग्याप नापेको थियो अस्ति मैले।
एकछिन एकछिन हजुर, ऊ त्यो ढुङ्गाको सिधा उठ्नुहोस् त।
होइन होइन, त्यो ढुङ्गाको सिधा
कङ्क्रिट बेस प्लम कङ्क्रिट चाहिँ त्यो बिचमा 2 फुट जति ग्याप राख्नुपर्छ होला
होइन, अहिले भिडियो ढुङ्गाको सिधा ल, घडी उता जानुभयो त बसिराख्नु।
एकअर्कामा चिप्लिँदैन। होइन यतैसम्म जाउँ न सर।
होइन, यताको त यहाँसम्म
होइन वारपार राखौँ।
पहिला उसको हेर्ने कि कलभर्ट अन्ली हेर्ने कि त्यसपछि वाटर
होइन कलभर्ट नगरौँ।
ढुङ्गाले छेलेकोसम्म त जानु।
छिटो हो नि, डह्रो पनि हो, प्रेसर
अनि दुनियाँमा पनि यो ग्याप
3 चारवटा राखेर एउटा राख्दा हुन्छ।
सबभन्दा लार्ज साइज 6 फिटको हुन्छ होला हौ।
होइन सर यतैसम्म गरौँ, यहीसम्म नै गरौँ न।
होइन, यो उति लाइन
कलभर्ट बस्ने हो, यो चाहिँ बेस बस्छ क्या
अब यहाँ चाहिँ कलभर्टै लगाउने कि भन्ने कुरा आइरहेको छ ठुलो गाडीहरूको लागि पनि चाहिँ।
परै जानु त अब यता यता
यता यता
अझै उता।
ढुङ्गा ढुङ्गा सिधासम्म
यस्तो हो नि त, भूमिबाट छिर्ने हो अनि पाँच
ढुङ्गामा।
ए तपाईँले चाहिँ अहिले नेचुरल डाइरेक्सन गर्नुभएको रोडभन्दा
चाहिँ रोड राख्नु फेरि राम्रो चाहिँ देखिन्छ कलभर्टै हो फोटोमा यता त्यता लाग्छ।
ल, अब हाम्रो दिपेन मामाले चाहिँ विशेष गरेर कलभर्टको कुरा सँगै होम पाइप राख्ने कि भन्ने कुरा पनि भयो यो खोला होइन।
कति आयो दाइ? उताको ल्यान्डिङ चाहिँ त्यही राख्नु भने
त्यो माथिको सिधासम्म चाहिँ हो त, त्यहाँदेखि उताको बाँकी भाग चाहिँ अब ऊ आउँछ नि
यो चाहिँ के को
फिलिङ गर्ने
लास्टमा ऱ्याम्प।
मामा? अहिले हामी चाहिँ यो होम पाइपको लागि कि कलभर्टको लागि नाप्दैछौँ?
यो अहिलेको लागि हाम्रो राउन्ड हो ह्युम पाइप छिटोको लागि।
होम पाइपको लागि है। ओहो
ह्युम पाइपको लागि चाहिँ हाम्रो अहिले कति
17 पोइन्ट
मामा, यो होम पाइप भयो भने चाहिँ जस्तै अरू सवारी साधनहरू कस्तो कस्तो हिँड्न सक्छन्
ह्युम पाइपमा अब हामीलाई यहाँ कति हेभी गाडीसम्म हिँड्छौँ तपाईँहरूलाई थाहा छ?
हाम्रो अहिले चाहिँ टिप्पर चाहिँ खासै हिँडेको छैन, पिकअप सामान चाहिँ डेली नै हिँड्छ
गाडी यहाँ टिप्पर हिँड्छ, टिप्पर
ए
पिकअप त।
तपाईँको पिकअपहरू कन्टिन्यू हिँड्ने हो।
पिकअप भने कलभर्ट ए हुम पाइपै
त्यो
टिप्परहरू पनि
भनेपछि कति?
होम पाइप चाहिँ
यो बाटो खास कहाँ जान्छ, कतिसम्म जानु?
यो भोजपुर हुन्छ,
हुम पाइप चाहिँ डबल नै राख्न सकिन्छ।
हजुर, यही
भोजपुरसम्म पुग्छ।
यहाँ माथि
बाटो हो?
हजुर।
कहाँबाट यो गाडी?
र अन्ततगत अब आज
त्यसो भए ठिकै छ। अब भोजपुरै पुऱ्याउने त अर्कै खनिहाल्छ, हामी त्यति के अरे उसमा नजाउँ,
श्रमदानबाट गरेको हुनाले होइन।
यो गाउँको लागि मात्रै हामी टार्गेट गरौँ।
जस्तै मामा, यो माथिको जुन अहिले हामीले सर्वे गरेको फलामे पुलको र यो ठाउँको अलिकति गर्दा त्यहाँ चाहिँ के जटिलता देखियो अलिकति भनिदिनुहोस् न।
त्यहाँ जटिलता भन्दा पनि हामीलाई चाहिँ अब त्यो त्यहाँ चाहिँ हामीहरूले मान्छे मात्रै हिँड्ने हो भने चाहिँ पर्मानेन्ट हुन्छ।
बाटो समस्या भयो एउटा, ठिकै छ
त्यहाँ कुनै खोला यताउति केहीले चाहिँ भत्काउँदैन होइन, दीर्घकालीन हुन्छ।
हजुर।
तर अब यहाँको चाहिँ के छ भने जोखिम छ नि, अब ठाडो खोला हो होइन, ढुङ्गा पल्टाउँछ, भत्काउँछ, फुटाउँछ, त्यसले गर्दा यसको चाहिँ दीर्घकालीन हुँदैन।
गाडीहरू
त्यो हो खास यसको विशेषता।
अनि पछि हामीले होम पाइप राख्दाखेरि यो यस्तो खोलामा चाहिँ ठुल्ठुलो ढुङ्गा ल्याइदिन्छ क्या यहाँनिर, त्यसमा समस्या आउँदैन?
त्यो त अब के छ भने अहिले हामीले त्यत्रो लामो दीर्घकालीन पुल जस्तो सोचेर बनाएको होइन। अब छिटै यहाँ बाटो भन्ने के छ नि तपाईँहरूको, हो त्यसले चाहिँ गर्ने हो कि।
यो बाढी आयो भने मात्रै आउने हो नि, फेरि पानी पर्दा बाढी आउँछ, नत्र आउनै आउँदैन नि यत्रोदेखि हुँदैन।
यो चाहिँ अहिले तपाईँहरूलाई टेम्पोररी जस्तो मात्रै हो, पर्मानेन्ट होइन।
एउटा त्यो पनि छ कि यो यस्तो पनि छ। अर्को चाहिँ तपाईँहरूकोमा यहाँ ल्याउने ढुङ्गा भनेको यो स्यान्ड स्टोन यो छ, यो चाहिँ तपाईँ फुटाउनु सजिलो हुन्छ क्या।
स्यान्ड स्टोन टाइपको मात्रै हो।
जस्तो तपाईँको यहाँ आएको ढुङ्गाहरूलाई चाहिँ फुटाएर क्लियर गर्नु एकदम छिटो हुन्छ।
यति होला।
इन स्टटिफाइड टाइपको अलिकति तपाईँको रफ छैन क्या, त्यसले गर्दा खासै आत्तिनु पर्दैन।
हामी यसो गरौँ न, एकचोटि सबै भेला हौँ कि सबैलाई बोलाउनुहोस् न त हामी।
अलिक यता खोलाभन्दा अलिक यता आउँदै
ल यसो गरौँ न है, ल
यो रुक्नीदेखि उता त्यो खालको हो नि त, त्यहाँ खोलामै छ। अनि यत्रो दुलो छ,
ल एकचोटि
रुक्ने खोला नै हो।
दुलो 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 छ होइन।
ए मौनी खोला पो होला।
हो
अनि माथिबाट किल्ला बनाएको छ, माथिबाट पनि जान्छ, सानो पानी मुनिबाट नि आउँछ, हाइवेमै छ त त्यो।
ल
त्यो न्यू
एउटा ल।
अब यसो गरौँ है, हजुरहरूलाई अब हामीले यहाँ विभिन्न ठाउँमा अध्ययन गरियो होइन, हाम्रो डमरजी, दिपेन दाई, अहिले हामी एक्सपर्टिज भनेकै उहाँहरू झन् धेरै एक्सपिरियन्स भएको।
टेक्नोलोजी हो कि त्यो गर्नुभएको छ नि।
अब हामीले चाहिँ एउटा चाहिँ के हुन्छ भने हामी यो काम गर्दाखेरि एउटा डिप्लोमेटिक्स पनि सोच्नुपर्छ होइन, अलिकति पोलिटिकल्ली पनि सोच्नुपर्छ, अलिकति सोसियली पनि सोच्नुपर्छ है। अहिले तपाईँको हामी यहाँ दाईहरूले हेर्दै जाँदाखेरि हाम्रो माथि यहाँबाट 75 मिटर माथि चाहिँ एकदम राम्रो सेफ ठाउँ पुलको लागि भयो, जुन अस्ति हामीले यहाँ कुरा गर्थ्यौँ नि, त्यो पुलको लागि त्यो ठाउँ छ, त्यसको नाप लिइसकेको छौँ हामीले, सबै लिइसकेको छौँ। अब त्यो पुल छ। अर्को भनेको यहीँ पनि एउटा अप्सन छ, यो भनेको चाहिँ तपाईँको पछि केही अप्सन भने यहाँ पनि गर्नु सकिन्छ। र अर्को भनेको चाहिँ जुन पहिलोचोटि मैले आउँदा तपाईँहरूले यहाँ कुरा राखेको थिएँ नि, यसलाई ढलाइ गरेर गर्नु पनि सकिन्छ भनेर, यो तिनवटा अप्सन यहाँ जन्मियो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब यो अप्सनहरूमा चाहिँ हामीले के एङ्गलबाट हेर्नुपर्छ नि, एउटा चाहिँ तपाईँको हामीले अब डोनेसन आह्वान गर्ने हो होइन। डोनेसन आह्वान गर्दाको त्यो डोनेसन आह्वानको रफ्तार फेरि ठाउँ अनुसार हुन्छ तपाईँको। जस्तो धरानमा हो भने डोनेसन छिट्टै उठ्छ अनि त्यहाँ त्यो माहौल छ। अब धरानमा त बाहिर तपाईँको अरू ठाउँमा पनि तपाईँको काम अनुसार काम एकदम इफेक्टिभ राम्रो छ भने त्यसको पनि पोटेन्सियल हाई हुन्छ, तर काम अलिकति पोटेन्सियल कम छ भने चाहिँ फेरि त्यसको फाइदा कम छ भने चाहिँ फेरि त्यसको थोरै नै हुन्छ होइन। अब यसमा तपाईँको अझै मैले अस्ति हजुरलाई भने चाहिँ हाम्रो अध्यक्षज्यूलाई एकचोटि इन्फर्मेसन गरेर प्लानबाट बताउनु भयो भने त्यसको फेरि माहौल अर्कै हुन्छ। त्यसले गर्दा हामी त्यसलाई पनि एउटा हेर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको लोकेसन, जस्तो तपाईँको कुनै कुनै ठाउँहरूमा गाउँतिर पनि माथि पुल हुन्छ होइन, फलामको पुल बनाइदिएको हुन्छ अनि यहाँ तलबाट तर्ने नसकेर माथि बनाइदिएको भन्छ, तर त्यो माथि मान्छे थोरेर घारी घारी हुन्छ, बरु यो खोलै तरेर मान्छे गइरहेको पनि हुन्छ क्या। भन्नाले डिस्टेन्स जति पर भयो उति युज कम पनि हुन्छ भन्ने कुरा पनि बुझेको छौँ हामीले, देखेको पनि छौँ पनि भएको पनि छौँ होइन। त्यसले गर्दा बरु जुत्ता खोल्छु मोजा खोल्छु यहीँबाट जान्छु भन्नेहरू हुन्छ क्या तपाईँको होइन, त्यो पनि हुन्छ। हो, त्यो पक्का।
हो।
हो।
त्यसले गर्दाखेरि हामीले त्यो सबै कुरा स्टडी गर्दाखेरि माथि तपाईँको हामीले बनायो भने पुल चाहिँ तपाईँको टेम्पूसम्म छिर्ने चाहिँ पोसिबल छ, तर टेम्पूसम्म छिर्ने पोसिबल हुँदा चाहिँ के हुन्छ भने यताबाट लानुपर्ने बाटोको काम फेरि हेभी हुन्छ तपाईँको। बाटो फेरि टेम्पू जाने भनेपछि त्यो बाटो कम्प्याक्ट हुनु पऱ्यो, मिल्नु पऱ्यो होइन। अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा काम पुलभन्दा यता धेरै काम हुने भयो र त्यो कामलाई फेरि मेन्टेनेन्स गरिराख्नु पर्ने भयो, किनभने यताको त मलिलो माटो मात्रै छ होइन। अब ठाउँ ठाउँमा खाल्डो बन्यो भने त फेरि पछि टेम्पू उचाल्दै सार्नु पर्ने त अर्को नमजा भयो। अनि अर्को चाहिँ तपाईँको टेम्पू दुईवटा फेरि बाइपास हुने सम्भावना पनि हुन्छ, त्यसले गर्दा ठाउँ ठाउँमा बाइपास पनि चाहिने भयो, त्यो आफ्नो ठाउँमा छ। यताबाट चाहिँ फेरि यता बाटोमै ल्याउनु पऱ्यो, एउटा त्यहाँको डिसएडभान्टेज चाहिँ त्यो छ। अब तपाईँहरूलाई मैले सुरुमा आउँदा यहाँ जुन एउटा भुइँ ढलान गरेर गर्ने भनेकोमा अहिले यसमा पनि तपाईँको दुई तिन किसिमको आइडियाज आएको छ। तपाईँको हाम्रो ब्रिटिस आर्मीको इन्जिनियरिङमा चाहिँ के हुन्छ भने यसरी हिँड्दै जाँदा गाडीहरू पछाडि लहरे आएको हुन्छ, अनि त्यसपछि यहाँ आएर चाहिँ ठक्क तपाईँको तर्नु पर्दा चाहिँ तपाईँको अब त्यसो तर्नै सक्दैन गाडीहरू होइन। तर ठक्क एउटा गाडीमा चाहिँ त्यो पाइप अघि हाम्रो डमरजीले भने चाहिँ पाइपहरू बोकेको हुन्छ मुठा, त्यो पाइप ड्याममै त्यहाँ झार्छ, त्यो पाइप चाहिँ फ्लेक्सिबल बाँधेको हुन्छ अनि खिच्दाखेरि जुन आकार खाल्डो त्यो आकार लिन्छ, त्यहाँदेखि सबै जान्छ, त्यसले जुरुक्क उठाएर बोकेर फेरि जान्छ क्या। त्यो एउटा अप्सन चाहिँ यता लागु हुने चाहिँ अलिअलि देखियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ हामीले मजाले यसको लेभल मिलाएर पानीको बग्ने लेभलसँग मिलाएर तपाईँको त्यहाँ मुनि बेस बनाएर माथिबाट चाहिँ एउटा बक्स टाइपको कलभर्ट, अर्को होम पाइप, अर्को चाहिँ तपाईँको हाम्रो यो
के पाइपहरू त्यो उयो अर्को ठुलो पाइप, सिमेन्टेड पाइप, होम पाइप हौ, त्यो होम पाइप बक्स, यो दुइटाको अप्सन आयो तपाईँको होइन। त्यसले गर्दाखेरि त्यो अप्सनले चाहिँ के हुन्छ भने जस्तो तपाईँको गोलो गोलो पाइप इमेजिन गर्नुहोस् न, खाल्डोमा गोलो गोलो पाइप राख्यो अनि माथि पुरिदियो होइन, लोडले पनि केही नहुने, केही नहुने, अरू बेला पनि केही नहुने। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अप्सन पनि यहाँ देखियो। अब यो अप्सन भयो भने चाहिँ तपाईँको चाहिँ गाडी पनि कुद्यो, अब प्रब्लली तपाईँहरूकोमा त्यो देखेपछि टिप्पर पनि कुद्ला होइन, अनि ट्र्याक्टरहरू कुद्यो, जे कुद्दा पनि टेन्सन भएन है। त्यो एउटा देखियो। मैले अस्ति भनेको चाहिँ तपाईँहरूलाई चाहिँ सिधै पानीको खोला बग्ने लेभलसम्म ढलान हुन्छ, त्यहाँदेखि यता छेउपट्टि चाहिँ ठुल्ठुलो ब्लक हुन्छ, त्यहाँ चाहिँ मान्छे टेकेर हिँड्छ भन्ने पनि त्यो पनि भनेको थिएँ होइन। त्यसले गर्दाखेरि त्योभन्दा अब होम पाइपको चाहिँ अझै सजिलो भयो होइन। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ अब दुई किसिमले काम गर्नु मिल्यो। एउटा चाहिँ माथि पुल होइन, त्यो पुल चाहिँ अब फलामको हुन्छ, त्यो त्यसको आफ्नो हुन्छ र यहाँबाट बाटो यता घुमाएर त्यताबाट लानु पर्यो, त्यो पनि पोसिबल छ, पोसिबल छँदै छैन भन्ने छैन। यो भयो भने चाहिँ तपाईँको यो चाहिँ अलिकति छिटो, कम खर्चिलो र प्लस तपाईँको समयमै बनाउने सम्भावना भयो क्या तपाईँको, खर्च पनि कम भयो। त्यसले गर्दाखेरि हजुरहरूले यसलाई एकचोटि, हामीले त नाप लगिसकेको छौँ, हामी दुईतिरकै तपाईँको निकाल्न सक्छौँ। एकचोटि हजुरहरूले पनि यसो हल्का डिस्कसन गर्नुहोस्। अनि हामीले चाहिँ लङ लास्टिङ एकदमै तपाईँको मजबुत एकदमै भन्दा पनि अहिले तपाईँको केही वर्ष काम चलाउ भयो भने त्यसले धेरै त्योतिर जानु पऱ्यो क्या तपाईँको। अनि यहाँ अब अघि हामी अस्ति पनि त्यही कुरा आएको थियो, ढुङ्गा बगेर आउँछ भन्यो। यहाँको ढुङ्गा भनेको चाहिँ सबै तपाईँको यो मूर्तिकारले कुद्ने खालको सेडिमेन्ट रक के यो ढुङ्गा, उहाँ हुनुहुन्छ ढुङ्गा एक्सपर्ट। यो ढुङ्गा तपाईँकोमा त्यहाँ आयो भने तपाईँहरूले मजाले गाउँलेहरूले चुरोट खाँदै गफ गर्दै एकछिनमा फुटाइसक्नुहुन्छ क्या है। हाम्रो ज्येष्ठ नागरिकमा त्योभन्दा कडा कडा ढुङ्गाहरू उहाँले फुटाउनु भएको छ है। त्यसले गर्दा त्यो फुटाउनु पनि सकिहाल्छ, त्यो टेन्सन भएन। अर्को तपाईँलाई पछि गएर ढुङ्गा सार्नु गाह्रो भयो, ढुङ्गा के भयो भने हामीसँग फेरि यो पुली टाइपकै ज्येष्ठ नागरिक को को आउनु भएको छ, ठुल्ठुलो ढुङ्गा पुलीले क्या चारजनाले उयो उहाँ बस्नुभएको पछाडिको ठुल्ठुलो ढुङ्गा त्यो मजाले गफ गर्दै सार्नु सक्छ क्या। त्यो सिस्टम पनि यहाँ सेटअप गरिदियो भने तपाईँले ल्याउनुहुन्छ, जुरुक्क राख्नुहुन्छ, सुइँ गर्नुहुन्छ अनि फेरि लगेर राख्नुहुन्छ। त्यो गयो भने त भोलि गएर तपाईँले ठाउँ ठाउँमा कहाँ ढुङ्गाले डिस्टर्ब गर्छ मिलायो चट्ट गयो, त्यो पुली सिस्टम पनि गर्नु मिल्यो। त्यसले गर्दाखेरि त्यो तरिकाले जाँदा र ओभरअल अहिले हेर्दा र एनालाइज गर्दा चाहिँ हामीलाई चाहिँ यो ठाउँ चाहिँ निकै राम्रो लाग्यो होइन। अब तपाईँहरूले सल्लाह गरेर माथिल्लोलाई पनि अलिकति बुझ्न चाहनुहुन्छ भने हामी त्यताको पनि एभरेज कस्टिङ निकाल्न सक्छौँ होइन। अनि यहाँको त अब तपाईँको हामीले यो त निकालि नै हाल्छौँ। यो दुईवटा अप्सनमा चाहिँ हजुरहरूले मजाले स्टडी गर्नुहोस् होइन। विशेष गरी स्टडी गर्दा चाहिँ यहाँको स्थानीय जो चाहिँ दिनरात वारपार गर्ने उहाँलाई पनि कुरा राख्नुहोस् होइन, उहाँहरूसँग बुझ्नुहोस् अनि त्यसलाई उ गर्दा हुन्छ। हामी चाहिँ दुईतिर रेडी छ। अनि लास्टमा तपाईँहरूको एकचोटि अब माननीयज्यू भरे 5 बजे आइपुग्नुहुन्छ, म उहाँलाई हाम्रो मिटिङ छ भरे, त्यतिखेर म उहाँलाई छ कुरा चाहिँ राख्छु। तर तपाईँ यता के भन्छ मेन यहाँको हाम्रो को हुनुहुन्छ र तपाईँहरू को को हुनुहुन्छ एकजना रिप्रेजेन्ट गरेर आएर चाहिँ उहाँलाई एकचोटि इन्फर्म चाहिँ गरिदिनुहोस् तपाईँको है। त्यो छ ल। त्यसको लागि हजुरहरूले यसो एउटा हल्का स्टडी गर्नुहोस् होइन, अनि त्यसपछि त्यो गरौँ। हामी चाहिँ रेडी छौँ तपाईँलाई दर्ताको रिपोर्ट पनि दिनको लागि चाहिँ। तपाईँको
त्यो कस्टिङको हिसाबमा चाहिँ गोपाल दाई यो माथिल्लो र यसमा के फरक हुन्छ?
कस्टिङको हिसाबमा यता अलिक कम पर्न जान्छ, माथि चाहिँ किनभने यो बाटोदेखि लिएर सबै जोडजाड गर्दाखेरि निकै उनै जान्छ तपाईँको।
बाटो नै बनाउनु पर्यो,
माथि चाहिँ गाडी त हिँड्दैन, टेम्पूसम्म हिँड्छ, टेम्पूसम्म हिँडेपछि त्यही अनुसारको फेरि बाटो चाहिँ गतिलै बनाउनुपर्छ।
फेरि अब गाडी हिँड्ने जोखिम।
तर श्रमदानमा त्यो पनि पोसिबल चाहिँ छ होइन, तर पनि यो अप्सन चाहिँ तपाईँको अझै अब भनौँ न
यो अहिले तत्कालै होम पाइप ल्याएर ठ्याक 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 राख्न नि मिलायो, त्यो पनि सम्भव हुन्छ
तत्कालै भन्दा अलिकति मिलाउनुपर्छ जमिन।
यो चाहिँ सबभन्दा छिटो होम पाइपबाट सर्भिसले त्यो चाहिँ टाइम लाग्छ थुप्रै।
छिटो है,
फेरि त्यसमा चाहिँ रुखहरू लडाइदिएर क्या ढुङ्गाहरू ठुल्ठुलो बगाएर तेर्साइदियो भने भत्किएला फेरि के
ए त्यो भत्किँदैन। तपाईँहरूको चाहिँ के हुन्छ भने पानी त्यो रुखलाई बगाउने पानी आयो भने चाहिँ तपाईँको निकै माथिसम्म आएको हुन्छ, त्यसले माथिबाट बगाएर लान्छ।
त्यो पछाडि
यो पुल चाहिँ तपाईँ के भने पानी बढ्यो भने चाहिँ माथिबाट बगेर जान्छ क्या तपाईँको, झन्डै ड्राइभर जस्तै मजाले माथि नागेर जान्छ।
नागेर जाने
अनि तपाईँको ठुल्ठुलो के आयो भने चाहिँ तपाईँले पानी रोकेपछि त्यो अब अघि त्यो सिस्टमले मजाले तपाईँले जहाँ पनि तान्नु मिल्छ।
त्यो चाहिँ राखिराख्नु पर्यो।
त्यो चाहिँ यहीँ राख्दा हुन्छ तपाईँहरूले होइन।
पर्दैन त्यो जनाजा त्यो एक्सेसनल केसहरू मात्रै हो।
त्यो तपाईँले घरमै राख्दा तिन चारजना गफ गर्दै आएर बोक्दा पनि सकिहाल्नुहुन्छ, हल्का हुन्छ त्यो। त्यो त हामी तपाईँले यहाँ ट्रेनिङ गरेर पढेर सर्टिफिकेट नै दिउँला नि, के भयो र।
भनेपछि अत्यन्त राम्रो भनेको चाहिँ यही रहेछ होइन। अब
राम्रो इफेक्टिभ बलियो बलियो भरपर्दो सस्तो भन्ने जस्तै के।
छिटोको लागि
जस्तै उहाँहरूले माथि पुलमा चाहिँ पिकअप कुदाउनु पर्छ भन्ने कुरा, सामानहरू ओसार्नुपर्छ भन्ने खालका कुराहरू हुँदाखेरि अब त्यो पिकअप त सम्भव छैन माथि,
त्यहाँ सम्भव छैन, सम्भव
पिकअप त सम्भवै छैन तपाईँ,
यहाँ
त्यो फाल
छैन।
तर सम्भव छ होइन, यहाँ
यहाँ चाहिँ सम्भव, यहाँ त टिप्परै सम्भव भयो।
यहाँ त सम्भव। यहाँ त पिकअप आयो भने ऊ हाँसी हाँसी जान्छ, हाँसी हाँसी आउँछ तपाईँको। सामान पनि गाउँमा अझ बढी पुऱ्याउँछ।
यस्तो भयो कि हामीले यो तल सेक्सन नि म गएको थिएँ, त्यो भन्दामा अलिक हामीले लङ स्पानको ब्रिजमा चाहिँ जाँदाखेरि तिनवटा अप्सन निकाल्यौँ कि, दुई एउटा माथि भयो, त्यो खर्चिलो भयो, यता रोड बनाउनु पारी रोड बनाउनु प्लस 10 मिटरको हुने भयो, त्यसमा चाहिँ अब टेम्पू मात्रै कुद्ने र अब हल्का खालको मान्छे मात्रै चढ्ने भयो।
हजुर हजुर हजुर
अब हामीलाई चाहिने सबै यो त भोजपुरसम्म जान्छ भन्नुभयो बाटो, अनि त्यसले गर्दाखेरि सबभन्दा त्यो महँगो भयो।
हजुर
अनि सेकेन्ड महँगो कलभर्टमा गयो, मल्टी कलभर्ट सिस्टममा जाँदा पनि अलिक महँगो भयो। सबभन्दा सस्तो राम्रो बेस्ट चाहिँ फेरि होम पाइपमा, मल्टी होम पाइप राख्दा नि भयो, लेयर लेयर एउटा, अनि मासतिर सेकेन्डमा राख्दा नि भयो। अनि पानी मुनिबाट सानो सानो अघिको जत्रो तलै आँटिहाल्छ, अझ ठुलो आयो भने माथिबाट जान्छ, रुखहरू त्यत्रो आयो भने माथिबाट बगेर गइहाल्छ क्या।
है, भनेपछि
त्यसले गर्दाखेरि सबभन्दा सस्तो, इजी, राम्रो, दह्रो, सेफ, सर्ट भन्छ नि, सर्ट, सेफ, इजी, इकोनोमी, त्यो हेर्नुपर्छ कुनै चिज बनाउँदा। त्यसको लागि चाहिँ होम पाइप ठिक छ,
त्यसले गर्दा चाहिँ हस्, thank you दाइ
त्यति नै हो। अब सिलेक्ट गर्ने भनेको गाउँले, त्यसमा नि पैसा चाहिन्छ, इकोनोमी, टेक्नोलोजी दिने त हामी छँदैछौँ।
है, हस् धन्यवाद। हाम्रो
स्थानीयको अब राय।
पाइप पनि ठिकै हुन्छ। उदाहरणको लागि अस्ति हामीले हाम्रो अरुण थर्डमा लाँदाखेरि 140 कति मेट्रिक टन कि के ट्रान्सफर्मरहरू तामै तामा हुन्छ नि त, त्यसको माथिबाट जुन ब्रिटिसले बनाएको कति 200 कति मिटरको पुल चाहिँ नथाम्ने भयो मूलघाटकोले, अनि तलबाट हुम पाइपमा लगेको, अनि हुम पाइपमाथि नि फेरि उनीहरूले रड राख्यो के, अनि आरसिसी बनाएको हो नि त।
हो
त्यस्तो भनेपछि त्योबाट गऱ्यो, यो साल बगायो। तर त्यो चाहिँ अब बेस राम्रो फाउन्डेसन बनाएन, त्यो चाहिँ टेम्पोररीको लागि हो, त्यस्तो बनाउँछ। अनि तपाईँको सोलुखुम्बुतिर दुधकोसीतिर पनि त्यही बनाउने हो। शङ्खसभाको माथि भोट खोलातिर जाँदा सर्टेन महिनाको लागि यो अरुणको दोभानमा पनि त्यस्तै बनाउने हो होइन। पाँच थरतिर नि अस्ति त्यही बनाएको थियो, पुल लगिसके पछाडि हामीले गाडी नै तारेर लग्यौँ, कति ठुलो हेभी ट्र्याक्टरहरू। अनि उता शङ्खसभाको हेवा खोलामा हाइड्रो पावरमा पनि त्यस्तो टेम्पोररी खालको बनाउँछ होइन, त्यसरी युज गर्छ, दरै हुन्छ। हजुरहरूले यो महेन्द्र हाइवेमा मैले त्यो अस्ति अघि कुरो गरेको थिएँ नि, माहुली कि कहाँनिर हो त्यो, हामीले पढाउँदा पनि त्यो रोड ट्रान्सपोर्टेसन रोडमा हामीले पढ्दा पनि त्यही खालको कुरो ल्याउनु भएको थियो।
माहुलीको कुरा।
अनि पछि म गाडीमा हिँड्दाखेरि याद गरिरहेको थिएँ कि त्यो चाहिँ सानो सानो हुम पाइप छ लामो सेक्सनमा, यहाँदेखि यो पोल जत्तिकै होइन, अनि माथिबाट नि कुद्छ, मुनिबाट नि कुद्छ, अनि बिचमा चाहिँ पिलरहरू छ के, सानो सानो सिमेन्टको पिलरहरू छ, त्यस्तो खालको छ। त्यो चाहिँ खर्च इकोनोमी कम, पुल बनाउँदा कम लाग्यो नि त खर्च, अहिले काम गरिरहेछ त्यो, त्यस्तो छ।
हस् thank you दाइ। यतिखेर हाम्रो दाई हुन्छ। दाजु नमस्कार, यहाँको परिचय दाइ?
नमस्कार, मेरो माधव राई, बेलुका नगरपालिका वार्ड नम्बर 8 कोशी पुल पर्यो।
हजुर हजुर।
र
यो आज सर्वेमा यहाँदेखि माथिसम्मै तपाईँ हिँड्नुभयो होइन?
हजुर,
यो चाहिँ आज सर्वे गर्दाखेरि दुईवटा अप्सन निस्क्यो, तपाईँलाई कुन अप्सन बेटर लाग्यो?
मलाई चाहिँ किनभने अब माथिल्लोबाट जाँदाखेरि चाहिँ बाटोमा पनि अलिक बढी अब दुईतिर बाटो बनाउनु पर्ने हुने भयो।
दुईतिर होइन बनाउनै पर्ने भयो।
अर्को कुरा फेरि ठुलो गाडी नजाने भयो त्यहाँबाट, त्यो अर्को बेफाइदा। अब यहाँबाट चाहिँ अब हाम्रो यहाँ इन्जिनियर साहबहरूले भन्नुभयो अनुसार चाहिँ यो बाटोबाट चाहिँ त्यो वास्तवमा कैयौँ हाइवेहरूमा पनि अब कजवे बनाएर र चाहिँ के अरे तपाईँको हेम पाइप लगाएर चाहिँ जो अब बनाएको बाटोहरू सक्सेस भइराखेकै छ। अब यो त्यति खासै ठुलो चाहिँ होइन, अब आउँदा ठुलो आउने एकछिन आउने, तर एकछिनमा 1-1.5 घन्टामा सुकिजाने। अब 1-2 घन्टाको लागि चाहिँ विद्यार्थीहरूलाई समस्या हुने भयो, अरू बिरामीहरूलाई समस्या हुने भयो, त्यति मात्रै हो। नत्र भने अब अहिले उहाँ हाम्रो डमर सरले र हाम्रो गोपाल सरले भन्नुभयो अनुसार चाहिँ बाटो चाहिँ यही नै सक्सेस होला जस्तो मलाई चाहिँ लागिरहेको छ। किनभने अब यहाँ ठुलो बाटो पनि हुन्छ,
अब फेरि अब उहाँ यता स्थानीयवासी टेम्पो कुदाउनु खोज्ने, गाडी कुदाउनु खोज्ने, त्यो पुलले त थाम्दैन, बाटो पनि पुग्दैन।
थाम्दैन, बजेट पनि धेरै जाने भयो त्यहाँ।
हो,
त्यसले गर्दा अब यहाँ चाहिँ बजेट कम, तर अब ठुलो गाडी पनि जाने भयो। अनि त्यो चाहिँ सुविधा भएको हुनाले हामीलाई चाहिँ यही नै ठिक लाग्छ भन्ने मैले चाहिँ बुझेको छु।
हस् धन्यवाद दाजु।
हजुर।
दर्शक महानुभाव, आज यहाँनिर चाहिँ एउटा अत्यन्त गजबको एउटा सर्वे भयो र दुईवटा अप्सनहरू देखियो। दुईवटा अप्सन मतलब तपाईँको चाहिँ यो जशोदा खोलामा पुल बनाउने कि कजवे बनाउने कि होम पाइप लगाएर के बनाउने भन्ने कुरा छ र यो अब पक्कै पनि निर्णय होला। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै श्रमदानबाट यो अभियान अगाडि बढ्नेछ र यसको लागि पनि म तपाईँलाई निरन्तर अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।